हेलो, हाई, सेवा, नमस्कार। ओछादिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। हजुरहरूको माझमा आज पनि नयाँ भिडियो कन्टेन्ट लिएर उपस्थित भएको छु है। आज चाहिँ मैले अघिल्लो भिडियोमा देखाएको थिएँ, एकजना हाम्रो गाउँमा बिहे, भान्जाको बिहे थियो। त्यो बिहेको विभिन्न गतिविधिहरूलाई मैले भिडियोमा समेटेको थिएँ भने आज चाहिँ म हजुरहरूको माझमा उक्त बिहेमा हाम्रो किराँत परम्परा अनुसार के कस्ता रीतहरू, विधिहरू, सम्मानका कार्यक्रमहरू के कसरी राखियो त भन्ने कुरा म प्रस्तुत गर्न लाग्दैछु। विशेष गरी हाम्रो किराँत संस्कार अनुसार छोराको शुभ विवाह, शुभ छेवर जस्ता शुभ कर्ममा चाहिँ मामाली, बुढो मामाली, छोरी चेली, कलिया, दिवातोङ आदिलाई सम्मान गर्ने कार्यक्रम हुन्छ। त्यसमा चाहिँ विशेष गरी अब सुँगुरको टाउको, राँगाको टाउको, सुँगुरको सपेटा त्यसरी चाहिँ राखेर सहित उहाँहरूलाई सम्मान गर्ने परम्परा छ। सोही परम्परालाई आज यस भिडियोमा म प्रस्तुत गर्न लाग्दैछु। प्लिज कृपया अन्तिमसम्म हेरिदिनु होला। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेर ल, म हजुरहरूलाई अब भिडियोतर्फ नै लाँदैछु।
सबैलाई निगरानी पो राख्नु पर्यो है।
एकछिन हल्ला नगरिदिनु ल।
हजुर, म भन्छु, एकछिन हल्ला नगरिदिनु होला। सम्पूर्णलाई मेरो विनम्र अनुरोध। झारकदा ओडा आई सुसाना किरावा, सुशीला किरावा हो, छियामा वाकामिदा आई बड्डे बड्डे लुक्छामी बुवामी बुवामी लुक्छामी बुवामी मुलुमी मुन्दुमी कुयङपाची छेकुछाची खवा कुरुङ कुयङपाची छेकुछाची मानिछम पानीछम रुमी पाङमी कोमी फोमी चाप्टेङ मेलुङ लिखिम जाओ झारक दोमी फ्योमीतिर मामा पापातिर फुपा मुमातिर कोपा कोमातिर धिरीपा धिरीमातिर छेकुछाची नाना निछातिर बुवा निछातिर उनका दिवातिर दिमातिर बड्डे बड्डे कोङसोमी चोलोमी मुङा आई कोङसोमी चोलोमी र सेवा सावलोङ सेवा बड्डे बड्डे सावलोङ सेवा कयङपातिर झारकदा छेकुछातिर झारक कयङपातिर छुवातिर कयङपातिर मुरु रुकुमतिर उनका सेवा मुगाउने सावलोङ सेवा कोङसोमी चोलोमी बड्डे बड्डे कोङसोमी चोलोमी। इसे इसे नाम कोर्सा नाम ओर्सा आई वासेम हवा झाकुवा चाकुदङ हवा झाकुवा रेत हवा दोङ एले दोङ ngak झाकुवा।
तपाईँ यहाँ गएर बस्नु त, यहाँनिर।
रेत ngak छेन्ची होपी दा अन्को तेमके मयु तेन्थुम तेमके मयु तेन्थुम खम्बुखा फोङ्ला युम्फी सुसाना किरावा लक्ष्मणा किरावा बुप्पाछा सुसाना किरावा हर्का कुमारी किरावा हो बुप्पाछा साबाछा सुसाना किरावा तायामा अन्नामिक अन्नामिक सुशीला किरावा ओ छियामा वाकामी आई ओडा ओन्ल लुसा ठुलुखा मुयान झारक झारक सोमरी किया तापनमा मुयाङ शाखा खा तापनमा मुयाङ खोको सानङडा ओडा कयङपाची साङु सुमचुम खोवा कयङपाची साङु सुमचुम छेकुछाची साङु सुमचुम ओडा छेकुछाची कयङपाची छुयाची कयङपाची करङबङची साम्पाङ बङची त करङबङची बान्तावा किरावायुङ लाङका कयङपाची छुवाची ओडा साङसुमचुङ ओडा साया चोकमा कयङपाचु साया चोकमा खोवा कयङपा करङबुङचु साया चोकमा बुक्छा युक्पाची खोवा करङबुङ छाङछा युक्पाची छाङछा युक्पाची ओम्पी कयङपा छुवाची ओडा ओम्पी कयङपाची झारागो छेकुछाची छेङखामाची ओडा साया चोकमा हालामदा अंका बुलुङ लुङाङा ओडा काचिपेन बुलुङ लुआने काचिपेना थाप्छोङ मेताने माकिया अंका खिमपेन मेचिया खिमहाङमा चिया लुआङका नाउटाङका उनका आई वडा बुलुङ लुङाङने मुसाङ ल फेरि छुनमान मुडाने कयङ पाची ओको देकल खुसी बुसी बुलुङ लुयाङको ओको ओनङ ओटमा किसेन हिङमा छुनमान मुडाने कयङ पाची कयङ पाची करङ बुङची वडा आई कयङपा मामा चुनो कयङपा चुनो कयङपा झारक किसेन चोमोलङमा कयङपा चोमोलङमा भुरु साप्ते भुरु खोवा करङबुङ भुरु साप्ते भुरु चोमोलङमा भुरु कयङपाची ओम्पी कयङपाची चोमोलङमा भुरु हानङका नेपालीबाट पनि भन्नु होला है, नेपालीबाट म उल्था गर्दैछु। यहाँ आज मिति 2082 साल असोज महिनाको 27 गते टेम्के मयुङ 1 खङ्ला खम्बुका निवासी लक्ष्मण राईको ज्येष्ठ सुपुत्र सुशान्त राई र हाम्रो रामेछाप छुक्ताङ रामेछाप जिल्ला सुशीला राईको शुभ विवाहमा सबैले शुभ आशीर्वाद, वर वधुलाई शुभ आशीर्वाद दिने सन्दर्भमा मामालीहरूलाई, दुध मामालीहरूलाई र बुढो मामालीहरूलाई यहाँ शिर उठाउने कार्य हिमाल चुली हिमाल बेगर सिम हुँदैन भन्ने एउटा हाम्रो किराँत मुद्दुम दर्शन अनुसार जब हिमालबाट हिउँ पक्लेर पानीको मूल झर्छ त्यहाँ सिम हुन्छ। त्यसो भएको हुनाले सिमको उपलब्धि भान्जाहरूले छोरी चेलीहरूले लिने हुनाले हिमाल चुली हाम्रो राईको संस्कार अनुसार अरूको जस्तो हुँदैन। मामा भानिजको सम्बन्ध यति सुमधुर हुन्छ। राई किराँती मुद्दुम दर्शन अनुसार कंसा र कृष्णको जस्तो हुँदैन। हाम्रो भनेको आपत पर्दा पनि भान्जा चेलालाई मामालीले सहयोग गर्ने, विचारमा सहयोग गर्ने, मनमा सहयोग गर्ने, धनमा भए धनमा सहयोग गर्ने र एक समुदाय भएर भान्जालाई उठाउने, भान्जा चेलालाई उठाउने हाम्रो मद्दत एउटा हुने हुनाले सिम मैले अघि पनि भने हिमाल चुली जसरी चाहिँ आमा र मामाको महत्त्व सँगै नुनको सम्बन्ध मासुसँग गाँसिए जस्तो हुन्छ। त्यसो भएको हुनाले आमा र मामाको महत्त्व धेरै छ। आमाको महत्त्व यो संसारमा आमाको महत्त्व जस्तो अरूको महत्त्व छैन। जस्तो हामीलाई आमाले जन्म दिने आमाले 10 महिना गर्भ बोकेर असिना हुरी हावा चट्याङ चट्याङ अनिकालदेखि पोल्टोमा बचाएर आफ्नो भाग काटेर आमाले हुर्काउनु भएको छ, संरक्षण गरिदिनु भएको छ। त्यसो भएको हुनाले हाम्रो सुशान्त नानी अनि सुशीला नानी पनि आमाले उहाँहरूको दुईटा हेर्ने दृष्टि, संसार हेर्ने आँखा आमाले संरक्षण गरिदिनु भएको छ, अपाङ्ग बनाइदिनु भएन। दुईटा यो परिश्रम गरेर खारुमी गरेर खाने हात सर्लक्क आमाले संरक्षण गरिदिनु भएको छ, सम्वर्धन गरिदिनु भएको छ। र दुईटा यो संसार हिँड्ने खुट्टा छेकुलुङ आमाले चाहिँ त्यसरी चाहिँ संरक्षण गरिदिनु भएको छ, सम्वर्धन गरिदिनु भएको छ। त्यसो भएको हुनाले आमा र मामाको महत्त्व त्यहाँनिर छ र आमाको बखान गरेर आमाको भारा तिरेर सकिँदैन। हाम्रो मुद्दुम विश्वास अनुसार के भन्छ भने आमालाई जहिले पनि दाहिने शिरमा राख। जब दाहिने शिरमा आमालाई सम्झ्यौन भने तिमी तिम्रो लक्ष्यमा पुग्न सक्दैनौ। जब आमालाई दाहिने शिरमा सम्झ र तिम्रो पितालाई मध्य शिरमा सम्झ, तिम्रो गुरुलाई उत्तर रिम्तीमा सम्झ। त्यसो भएको हुनाले यो आमाले कति त्यो मैले अघि पनि भने हावाहुरी चट्याङ अनिकालमा भाग काटेर पोल्टोमा लिएर पचाएको छ। त्यसरी नै आमालाई सेवा गरिराख्ने सुपुत्र हुनु, पुत्री सुपुत्री हुनु, त्यसरी त्यसो भएको हुनाले आमा र मामाको महत्त्व यहाँ मासु र नुनको सम्बन्धसँग जोडिएको छ। त्यसो भएको हुनाले मामालीहरूलाई यो मुत्तुम दर्शनको संस्कार संस्कृति अनुसार विश्वास अनुसार हजुरहरूलाई यहाँ साया चोकमा भनेर शिर उठाउने काम गरिएको छ। र आपतकालीन पर्दाखेरि भान्जा भान्जीलाई तपाईँहरूले कहिल्यै पनि जस्तो आपत पर्दा पनि सहयोग गर्नुहुनेछ र तपाईँहरूको हृदय पग्लिनेछ। जसरी हिमाल चुलीको हिमालको हिउँ पग्लेर यहाँ मूल पानीको स्रोत हुन्छ, त्यसै गरी मामालीहरूलाई भान्जाहरूले पनि सम्मान यसरी गर्नुपर्छ भन्ने मुद्दुम विश्वास भएको हुनाले यो मैले आमा र मामाको महत्त्व जोडेँ। र आमाले हामीलाई जन्माउँदाखेरि यो धरती आमा र आमाको रगतले रगत पसिनाले भिजेको छ। यो धरतीको माटोको संरक्षण गर्यौँ र आमाको हाम्रो स्रोत भनेको आमा बाबा कोपा फुपा मुमा धिरिपा धिरिमा दिवा दिमा हाम्रो स्रोतहरू हो। हाम्रो मुत्तुम दर्शन अनुसार अरूले जे जे भने पनि जसरी गरे पनि हाम्रो स्रोत म जहिले पनि भन्ने गर्छु, पानीको धारा सफा खानुपर्छ भने त्यो मूललाई स्रोतलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। लेदो पसेको छ भने नाली कटाइदिनुहोस्, पत्कार पुरेको छ भने पत्कार टिपेर सफा राखिदिनुहोस्, तब हाम्रो मोहनको पानी धारामा सफा आउनेछ। त्यसै गरी हामी यो मामाली र हाम्रो स्रोतहरूलाई सम्वर्धन गर्न सम्मान गर्न सिकौँ भन्ने यो हाम्रो मुत्तुम दर्शनले परम्परा यो अहिले आएको होइन। यो अहिले मुद्दुमी दर्शन, मुद्दुमी विश्वास अनुसार, मुद्दुमी दर्शन अनुसार अहिले 16,000 थुई सुरु भएको छ मुद्दुमी सभ्यता, किराँत सभ्यता। मुपुलु 15,965 र हाम्रो विक्रम सम्वत 2082, थारू सम्वत 2648, यसरी नै नेपाल सम्वत 1100 त्यस्तै छ, मैथिली त्यस्तै छ। त्यसो भएको हुनाले हाम्रो सबैभन्दा किराँत सभ्यता भनेको यो विश्वमा चाहिँ किराँत सभ्यता सबैभन्दा अगाडि भएको। त्यसो भएको हुनाले किराँतीहरू सबैले प्राकृतिक पुजारी र सभ्य शिक्षित थिएछ किराँतीहरू त्यति बेला। त्यसो भएको हुनाले हाम्रो मुद्दुम दर्शन अनुसार चाहिँ यो सभ्यतालाई परम्परा अनुसार सधैँ नभुल्ने भन्ने कुराले उहाँ घर गार्जेनहरूले भन्नुभएको हुनाले र हाम्रो कोम्पिमी छालुमी तोपाङ धिवाङ त्यसरी चाहिँ यो चाहिँ दुधौली दुध मामालीको है हजुर। यो अब यो पाटो दुध मामालीको, मामालीलाई जहिले पनि उत्तर दिशामा राख्नुपर्छ, भुलेर पनि दायाँ बायाँ गर्नु हुँदैन। हिमाल जता फर्केको छ रिम्ची तयारी छु भन्छ मुत्तुमी भाषाले, रिम्ची तयारी चुमा राख्नुपर्छ। त्यसो भएको हुनाले मैले यो दुध मामालीको बखान गरिसकेँ हजुर। हान खोवाको रङबुङचिरा इसे अलप्सा नाम ओर्स नामपुर्ष करङबुङची खोवा करङबुङची चाम्पाङ बुङचिपा खोवा करङबुङची पान्तावा जिम्लामा कयङपाची छुयाची बुढो मामालीहरू तपाईँहरूको यो हामी स्रोत भने मैले खाम्पोरङ्गी चासादीमा, खिरिपारङ्गी नाइलिमिटीमा, रिङादीमा, पासुङ छाप्ती कुवा रिङादीमा, पारुहाङ सुम्दीमा। तपाईँहरू यो स्टेप स्टेप भएर तपाईँहरू कोरङबुङ खोवा कोरङबुङ बुढो मामाली भएर मात्रै मामाली आउनुभयो। त्यसो भएको हुनाले खोवा कोरङबुङ चाहिँ साया चाहे माकिया खानिल चोमोलङमा डु हे राम नाम रेङखेङ चाहे हे पढे नाम नुवाका मोको नाङथाङ ओलिचुवा हे माकिया तपाईँहरूलाई चाहिँ हिमाल पनि कि धेरै खडेरी भएर हिउँ पग्लेर धेरै गइसक्यो कि भन्ने सवालमा चाहिँ तपाईँहरूलाई यो जहिले तहिले हिमाल चुलेको सगरमाथाको हिउँ चाहिँ सधैँ ताजै रहिरहोस् र त्यसको मूल, त्यसबाट लगेको मूल चाहिँ हामीले नियामामा उपभोग गर्न पाऊँ भनेर चाहिँ यो तपाईँहरूको भान्जा चेलाहरूले चाया चोकमा गरिदिएको है। हजुर शिर उठोस् सधैँ सगरमाथाको जस्तै, कञ्चनजङ्घाको जस्तै, पूर्व कर्णको जस्तै सधैँ चुलिरहोस् है तपाईँहरूको शिर भनेर गर्नुभएको अरे। हजुर यो बाटो तपाईँहरूको सात सिमाना फेरि लिम्पुया धुरा र टनापुर होला यहाँ। ओडा ओडा चासादीमा
होइन बस्नु न तपाईँहरू दुई
एकछिन हल्ला नगरिदिनु है। चासादीमा, नायलमिचीमा, रिङादीमा, सुम्दीमा, हेचाकुवा ओडा छेन्चुमुवा हेचाकुवा हेचाकुवा पासुङ छाप्तीकुवा पारुहाङ खोको सानुका पारुहाङको
जान्छु भन्ने थिएको घर झर्दै थियो हाम्रो बुहारी सोध्नु पर्थ्यो नि।
पासेसुङको खारुप्पा छ हेचाकुवा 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 हो छेकुमाची तावामा खियामा साम्पाङ इमकाङका तावामा खिमा
हाम्रो साइला यहाँ पानी, यहाँ टिका लाउनेलाई पानी।
खन्तावा इमकाङका तावामा खियामा तोको सानुरा तावा नाना इच्छा तावामा नाना तावामा इच्छा खियामा। यो चाहिँ कहिलेदेखि सुरु भएको भनेदेखि अहिले मैले अघि भने मुत्तुमी सभ्यता 16,002, तर यो चाहिँ योभन्दा 13,000 अगाडि चाहिँ 13,000 वर्ष अगाडि चाहिँ यो सुरु भयो। र चासुमी हेचाकुवाले बनाएको भन्छ, तर हेचाकुवाले बनाएको होइन, चासुमी चाहिँ प्रतिपादन चासादिमाले नै गरिसक्नु भएको थियो। त्यहाँ तर्क छ कि त्यो हेचाकुवाले बनाएको भने साप्दा कुइयाको गाँडमा चाहिँ कहाँबाट आयो त? अनि साप्दा कुइयाको गाँडमा पहिला नै बनिसकेको थियो र न आयो। त्यसो भएको हुनाले हेचाकुवाले चाहिँ आधुनिक कृषि सुरु गर्यो, तर यो खाद्यान्न चासुम चाहिँ चासादिमाले नै प्रतिपादन गरिसकेको थियो। त्यसो भएको हुनाले 2004 सभ्यताले सिलिथुङमा चाक्लुङमा प्रतिपादन प्रतिरोधी हुँदाहुँदै पनि अब हेचाकुवाले चाहिँ
बाटो छोड्दैछ।
खोप्ची लेम्बा नागा तपाईँहरूलाई आदेश गर्छु, नाना ताउआमो नाना ठियामो नाना ताउआमो नाना ठियामो नाना ताउआमो नाना ठियामो।
उठेर नाच्नु पर्यो चेलीहरू।
अब उहाँहरूले जब यो साङ उखालिसक्नुभयो, साङ भनेको प्वाख। जब चारौँ सभ्यतादेखि नै यो साङ कहिले चेलीहरूले साङ उखालेर साङ राखेर आइदिएको शिर उठाउनुभयो, त्यहाँदेखि साङचेपको सुरु भएको हाम्रो यहाँनिर त्यतिखेर नै यो साङचेपको
ए गडङ गुडुङ नबोल्नु न। हजुर यस्तो सागहरू छ अलिकति यस्तै गरेर अब मौसमले त्यस्तै गर।
तर हामीले साङचेप यहीँबाट सुरु भएको त्यसो भएको हुनाले अब चेलीहरूले साङ उखालिसक्नु भएको छ र साया चोक्ने माथिहरू यो तिनवटा चाहिँ तपाईँहरूको है। अब जहिले पनि
छेकु जाति नाच्नु आउँछ त बुढो बुढो उता मावली।
अब एउटा कुरा भन्नु मन लाग्यो, हाम्रो 3वटा चुलाको 84वटा लाम हुन्छ। 84वटामा 16वटा मुलुङ नाम, मूल नाम, 5वटा मुलुङ नाम, 11वटा लुङ्गा सानो नाम, 52वटा उपा नाम हुन्छ। त्यसो भएको हुनाले 84 नाममध्ये हाम्रो चाहिँ छेकुलुङलाई बढी सम्बोधन गर्छौँ।
छोरीचेलीले त पैसा राख्दैन त, राखेकोले आफै लानुपर्छ।
छेकुलुङलाई बढी सम्बोधन गर्छौँ। अनि छेकुसा प्रदान गर्दा छेकुसालाई दिँदा पनि छेकुलुङबाटै हामीले कन्यादान अथवा हामीले अनभाउने चलन हुन्छ। तर अहिले यताहरूमा कता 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 पितृलाई अर्पण दिने ठाउँबाटै देखिन्छ। त्यसो भएको हुनाले हामीले यो छेकुलुङलाई
अनि भनेर लानु नि त, भनेर लाँदा हुन्छ त काम गर्ने मान्छे।
छेकुलुङ आज स्वयं
छोरी छोरी हो सबै। अनि बस्छ नि त
पौवाको साया चोक्ने हे धाराको साया चोक्ने हे
छोरी चेलीहरू कहाँ उनीहरू? अब सक्यो सक्यो।
सबैलाई नमस्कार। सेवा सेवा। अनि कोम्पिमी छालुमी, कोम्पिमी छालुमी हेन्खामा एउटा भनिहाल्नु पर्यो। हेन्खामा साकमा बारा तारा दावाङ खिम्दा खिम्दा डोरा तारा।
के धुन घर जाने ढुङ्गाको धुन यहाँ हेर न, यता सिलोक भन्छ, उता फेरि गीत गाउने भनेको फेरि तयारी छ।
हजुर धन्यवाद तपाईँलाई एकदम धन्यवाद। म त हामी केही जान्दैनौँ र पनि सबैजनालाई सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिइरहेको होस्। र जति पनि यहाँ चल्ने हामीले नाटो नाता हाम्रो जे साइनो अनुसार हाम्रा सम्झिनेहरू र यहाँको साइनो अनुसार भाइ बहिनी दाजु सबैजना र अब यसले त अलिक मुख पनि अलिक गन्दा गन्दा छ अलि।
यो चाहिँ हजुरहरूलाई बा चाहिँ झम्टिएर लगिहाल्छ, मान्ने सुरक्षित छ।
हजुर, सुरक्षित चाहिँ सुरक्षित नै राख्नु भएको छ।
हजुर, हजुरहरूले चाहिँ हजुरहरूको हतियार छ भने यो चाहिँ अनि बिस्तारो तरिकाले सुरक्षित तरिकाले खोलिदिनु होला।
हजुर, हतियार त हजुर हामी अब जे होस् सिन र हिमालको कुरा गर्नुभयो। हजुर, अब मेरो जे होस् मेरो बहिनी, मेरो चेली, मेरो ज्वाइँ, मेरो भानिज खासिनमा टुमसिनमा तर आई मात्रै माङ माङ छिन्चोलेन सामान्य खासिनमा टुमसिनमा चुन्ने मा अब पटाइने हजुरले गर्नुभयो मासु भरि नङभरि मासु मासु भन्नुभयो, एकदम यो हो। तर हामी यो विशेषसम्म हामी अब र जसरी पनि अब हो, अब हामी हिमाल ठान्नुभयो, धन्यवाद। तर हाम्रो जसरी पनि हाम्रो शिर अब जति पनि हामी शिर, मलाई चाहिँ लाग्छ मान्छेले शिर हालेपछि शिर उभाउँदा उठ्ने चाहिँ मेरो लाग्छ, मलाई चाहिँ लाग्छ। यो पनि यो एउटा गरिएको चलन मेरो दुस्केटीहरू, मेरो ज्वाइँहरूले, मेरो भान्जाहरूले मलाई हामीलाई, मलाई होइन, हामीलाई शिरपाल गर्नुभएकोमा मावली खासिनमा टुमसिनमा पैसा उहाँहरूको हजुर।
हल्ला बन्द गरिदिनु एकछिन।
त्यसकारण हुनाले हो हिमाल दिइराखेको उहाँहरूको एउटा उहाँहरूलाई म धन्यवाद दिइरहेको छु। र जसरी पनि अब हामी एउटा नदी, एकछिनको लागि हामी नदी भएछौँ। अब उहाँहरू सिमबाट, अब सिम त कहाँबाट कता सहयोग माग्दै त्यसलाई कतातिर अब आफन्त आफ्नो अलिक त्यहीँ जाने र नदी जम्मा भएर एकजुट भएर बग्ने नदी भएर भने हामीलाई उहाँहरूले सिरपार गर्नुभयो। हजुर, हाम्रो शिर धन्यवाद उहाँहरूलाई म एकदमै हृदयदेखि नै हाम्रो तर्फबाट अनि अब धेरै रुप्चा रुप्चा भान्जाको
उहाँ भान्सेहरू त उता जानुहुन्छ अरे।
दिने भन्ने भविष्य पर्वतैबाट भनौँ, भविष्य हाम्रो अब भान्जा भान्जीको भविष्य चम्कान, भविष्य चम्कान पुस्ताौँसम्म जोडीमा ढलफल नहोस्। उहाँहरूको जसरी पनि जसरी जोडी बाँधेर अहिले उनीहरू के जति अरे एउटा भनाइ गर्छ गोर्खाली हिसाबको गीत, नौलो पौलोमा 9 मुठा घाँस के जति पुरानो भएपछि केटीको नाश भन्ने एउटा उखान छ, त्यो नहोस् होइन। हाम्रो एउटा रुप्चा पुस्ता लिने भविष्यसम्म। अब जोडी भन्ने दम्पति जीवन भन्ने सानोतिनोको कुरा होइन, होइन। बाउ र आमालाई त्यागेर पनि एक भएर हामीले सृष्टि सिर्जना गर्नुपर्ने होइन हजुर।
खबुका रुद्र राईको यहाँ रुद्र राईको छोरी फेरि त यहाँ लानु पर्यो पर खाना खानु।
छोटो पनि गरौँ र सबैजनालाई मेरो
रुद्रको पर रुद्र पल्लो रुद्र दुईटा धानका लाट
कता जानुभयो सुन्नु त होला, यसो दाजुले केही आशिष
पल्लो खबुकाको हाम्रो
बाँकी समय अलिकति हाम्रो भविष्य
तपाईँ नि जानुपर्छ।
है हजुर, यता हाम्रो अलिकति बाँकी।
अत्यन्तै आदरणीय र उच्च आदरणीय बाजे मुमा, बेवा बेमा जति पनि हुनुहुन्छ, काका काकीहरू, फुपू फुपाजु लगायत सम्पूर्ण नातेदार र आउनुभएका उपस्थिति आदरणीय जनहरूमा मेरो एकमुष्टमा नमस्कार भन्दै म एउटा मामाली दाजुको तर्फबाट आज 2082 सालको असोज महिनाको 27 गते यो उच्च र भव्य विवाह उत्सव एउटा समारोहमा म पनि यस ठाउँमा तपाईहरूको माझमा आमन्त्रित भएर र साथमा तपाईहरूको एउटा इज्जतलाई सिरोपर गर्दै तपाईहरूको समक्षमा उपस्थित भएर म हाम्रा जति पनि यो एउटा शिर उभ्याइने कुरामाथि हामी ग्रहण गर्दै र विशेष गरी विवाहको सन्दर्भमा जुटिरहँदाखेरि विवाह भन्नाले चाहिँ वास्तविक जीवनलाई झल्काउने कुरा छ अनि विवाहलाई चाहिँ हामीले आशिष दिने कुरा छ। अनि त्यो आशिष चाहिँ म मेरो नाममा होइन, तर आफूभन्दा उच्च ओहदामा रहनुभएको कुनै पनि अस्तित्वको नाममा कुनै पनि व्यक्ति हुन सक्छ या कुनै पनि उच्च स्थानको नाउँमा आशिष दिने चलन रहिरहँदाखेरि म तपाईहरुको समक्षमा यो पनि भन्न चाहन्छु, मानव जातिले ईश्वरको नाउँमा आशिष दिइरहेको हामी देख्छौँ। जसरी हाम्रो यहाँ पूर्व गुरुजन हुनुहुन्छ, उहाँले पनि ईश्वरको नाममा कतिवटा कुरा त मैले राई भाषा बुझिनँ होला, त्यो मेरो गल्ती हो, तर तथापि पनि मैले यो कुरा बुझ्दै थिएँ। यसै क्रममा म तपाईँहरूको समक्षमा फुपू फुपाजु, यहाँ मेरो भाइ होइन, म मामाली दाई भएको नाताले मेरो भाइ र बुहारीको विवाहको सन्दर्भमा जोड्दै मैले उहाँहरूलाई आशिष दिनु आवश्यक छ। यसै कारणले म यो कुरा पनि जनाउँदछु। बीको अर्थ चाहिँ विवाह, शुभ विवाह। मैले हेर्दै थिएँ गेटमा पनि होइन, शुभ भनेको असल, विवाहको पनि अर्थ छ। बीको अर्थ विश्वास, दुईजना बीचको सम्बन्धमा अन्तिम घडीसम्म एक अर्काप्रति राखिने विश्वास हो।
बीको अर्थ भने विवाह, वाको अर्थ एक अर्कामा गरिने वास्ता हो र वा हको अर्थ एक अर्कामा लागिने अन्तिम घडीसम्मको हक हो। विवाह मिलेर उनीहरूको जिन्दगीभरि गरिने, जिन्दगीभरि बिताइने समयलाई बुझाउँदछ। भनेदेखिलाई विवाहको अर्थ चाहिँ मानिसहरूले नबुझिकन गर्दाखेरि कतिचोटि धोकाबाजी पनि भएको कुरा हामी प्रष्ट पाउँछौँ। विवाह दुई तीन तरिकाले संसारमा गरेको देखिन्छ, तथापि पनि विवाहमा चाहिँ हामीले मामालीहरूले अथवा चाहिँ जो कोहीले पनि हामीले चाहिँ उहाँहरूलाई सल्लाह दिनुपर्ने कुरा पनि छ र सल्लाहको साथ आशिष दिनुपर्ने कुरा पनि छ। अब विवाह भन्नाले चाहिँ मानिसहरूले विधिको विवाह चलाउँछ, मानिसहरूले सम्झौताको विवाह चलाउँछ अनि मानिसहरूले चाहिँ प्रतिज्ञाको विवाह चलाउँछ। अनि ती सम्झौताको विवाह चाहिँ आज लिभिङ टुगेदर भन्छ इङ्ग्लिसमा। लिभिङ टुगेदर भनेको चाहिँ आऊ तिम्रो जिन्दगी मलाई केही समयको लागि हेर्न देऊ, केही समयको लागि अनुभव गर्न देऊ भनेर पश्चिमेली राष्ट्रहरूमा अथवा चाहिँ कतिवटा नेपालमा पनि त्यो सन्दर्भहरू विवाहको आइरहेको छ, जसले गर्दा मानव जाति एउटा व्यक्तिको अस्तित्वलाई हराइरहेको हामी पाउँदछौँ। किनभने तिनीहरूको चाहिँ सम्झौता चाहिँ विवाहको सम्झौता चाहिँ गलत तरिकाले विवाहलाई बुझेको छ र विवाहको सम्झौता चाहिँ यो एकदमै गलत हो समाजमा भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। विवाह चाहिँ कहिले पनि सम्झौता नहोस् कि विवाह चाहिँ आऊ तिम्रो जीवनमा म पहिले नै विवाह गर्नुभन्दा पहिले नै म तिम्रो चेक गर्छु तिमी कस्तो छौ भन्ने कुराहरू गर्छ, ताकि तिनीहरू चाहिँ अन्तिममा चाहिँ आएर चाहिँ छोराछोरी बनाएर चाहिँ छोराछोरी भइसके पछाडि चाहिँ विवाह गर्दै गरेको चलन पनि मैले देखेको छु।
मान्छे हेर्नु जान्छु है त, छिर्ने ठुलै मान्छे भएछु, छिर्नै सक्ने छु।
तथापि पनि यो विवाहलाई हामी हाम्रो समाजले सुयोग्य मानिरहेको छैन, म यो कुरा पनि प्रश्न गराउन चाहन्छु। तर जुन आजको विवाह छ यो विवाह चाहिँ विधिगत विवाह हो। अनि यो विधिगत विवाहमा पनि अझै एउटा कुरा आवश्यक देख्न म चाहन्छु। त्यो आवश्यक चाहिँ के हो भन्नुहुन्छ भने सम्पूर्ण समाज नातेदारहरूले त्यो सम्झौता मात्रै नभएर, विधि मात्रै नभएर प्रतिज्ञाको विवाह पनि हुन आवश्यक छ। अनि त्यो प्रतिज्ञा चाहिँ जीवनमा मैले यो चाहिँ प्रतिज्ञाको विवाह हो। अनि यो प्रतिज्ञाको विवाह गर्नु आज समाजमा आवश्यक छ, ताकि समाजले चाहिँ उनीहरूको भोलि औँला उठाउँदा तिमीहरूले यो भनेको थियौ भनिकन चाहिँ उनीहरूलाई चाहिँ बन्धनमा कस्ने समाजले पनि गर्न सक्छ। यस कारणले म भन्छु विधिको विवाह साथसाथै यो विधिको विवाह हो, अनि यो विधिको विवाह साथसाथै प्रतिज्ञाको विवाह पनि गरिनु आवश्यक देखिन्छ। अब म एउटा बाइबल खण्डबाट म क्रिस्चियन भएको कारणले, मामालीहरू क्रिस्चियन भएको कारणले यो पनि उहाँहरूलाई अप्ठ्यारो नहोस् र म यो पनि एउटा पढ्न चाहन्छु। सृष्टिकर्ता परमेश्वरको नाउँमा हामी आशिष दिने भएको कारणले गर्दा हामीभन्दा मानव जातिभन्दा ठुलो चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दा परमेश्वरको नाउँमा आशिष दिने क्रममा चाहिँ यहाँ एउटा खण्डमा पढ्न चाहन्छु। परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्छ, तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै र पृथ्वीमा भरिँदै त्यसमा भएका पृथ्वीमा भएका यावत कुरालाई आफ्नो वशमा पार्दै तिमीहरूले वृद्धि हुँदै जानु भनेर चाहिँ हाम्रो धर्मशास्त्र बाइबल खण्डबाट उद्धृत गरिएको भनाइलाई मैले वाचन गरेर यहाँ हाम्रो भाइ नयाँ वर वधुलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा खण्ड पनि म पढ्न चाहन्छु। म सर्टकटमा भन्दैछु है, तपाईँहरूलाई बोर नहोस् भनेर। उत्पत्ति 2:18 यस्तो लेखेको छ है, बाइबल खण्डबाट म अर्को पनि एउटा भन्न चाहन्छु। फेरि परमेश्वरले तिनीहरूलाई भन्नुभयो मानिसलाई एक्लो रहन असल छैन, यसै कारणले विवाह गर्छ है, यसै कारणले विवाह। मानिस जातिलाई एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने एकजना सहयोगी। कतिजना भनेको छ? एकजना सहयोगी। दुई तीन हुँदैन यहाँ है, दुई तीन हुँदैन र उनीहरूको जीवन खलबलिँदैन। एकजना सहयोगी सुहाउँदिलो भनेको छ। हेर्नु त आज नयाँ वर वधु कति सुहाउँदिलो। हाम्रो भाइ कहाँ जानुभएछ है? मैले बोलेको उहाँलाई चाहिँ मन परेन क्या, माफ गर्नु होला है। तर ठिकै छ, उहाँ अन्तै जानुभएको होला। हो, निश्चय नै आज पश्चिमको अथवा यो पूर्वको भागबाट पश्चिमको भागमा भएका व्यक्तिलाई चाहिँ कारणवश है जुट्न सकेको छ। अनि हामी मावलीहरू चाहिँ यसैमा खुसी छौँ। हामी खुसी व्यक्त गर्नु पनि आवश्यक छ। हाम्रो मुखले हामी खुसी छौँ भनेर चाहिँ व्यक्त गर्नु खाँचो छ। हामी भित्रभित्रै खुसी भएको कुरा चाहिँ मानिसहरूले देख्दैन, तर हामी सम्बोधन गरेर हामी खुसी छौँ भन्नु आवश्यक थियो। र यो कुरा तपाईँहरूले यो समय दिनुभएको लागि पनि हामी हृदयबाट धन्यवादी छौँ। र साथसाथै हामी एउटा गीतबाट उहाँहरूलाई चाहिँ अझै डेडिकेट गर्न चाहन्छौँ है। हाम्रो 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 टिम हुनुहुन्छ, हाम्रो गीतको टिम हुनुहुन्छ, हाम्रो टिमलाई म बोलाउन चाहन्छु। र यो गीतबाट उहाँहरू पनि गीत गाएर नाच्नुभयो, मलाई मजा लाग्यो, किनभने यो चाहिँ डेडिकेट हो। हाम्रो उहाँहरू आमाहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा गीत गाएर पनि नाचेर पनि एउटा स्वागत गर्नुभयो, आशिष दिनुभयो भने जस्तै हामी पनि एउटा गीत गाएर।
यो चाहिँ नदिनु पर्ने हो अहिले है, नदिनु पर्ने हो नि त, यो अर्को हो नि त।
यति नै उनीहरू सुपे फापे होउन्, पुस्ता पुस्ता धारो पुस्ता उनीहरूले गरिखाउन् होइन। जस्तै हिमालमा चाहिँ अब हमेसा सेतो रहन् रहिराखेको छ, यस्तै हमेसा भइराखुन्। अरू त अब हामीले जान्दैनौँ पनि कुरा होइन। अब यदि तपाईँहरूले गर्नुहुन्छ त्यो त पहिला हामीलाई आशीर्वाद नै छ हाम्रो भान्जा यो सकियो पनि है। हात टुक्छ होला, टुक्छ हो।
फुली गाडी फुली फुली हो
डरै छैन नि।
बेहुला बेहुली
यता आउनु है जेठी, जेठी यता आउनु, यता हेर त जेठाले
जेठाको पछि पछि।
हाम्रो गुरुलाई धन्यवाद।
बेहुलापट्टि भनेको बेहुलाले देखाउँदै लाने।
सबैजनालाई नमस्ते।
सबैलाई है।
ल झारा
सबैलाई मेरो नमस्कार छ। हामी पनि बुढो हुन्छौँ, पाको हुन्छौँ, हामी पनि शान्ति हुन्छौँ, शान्ति हुन्छौँ, हामी पनि बाबाहरू हुन्छौँ भन्ने हुन्छ। नमस्कार सबै।
यो चाहिँ दिएको नि त, कुन्टाउ भनेपछि दिएको, बेचेको नि मावली।
धिवातोङ भनेको चाहिँ यहाँको कार्य व्यवस्थापन गर्ने, हरेक कुरा चाहिँ आयोजना गर्ने, व्यवस्थापन गर्ने प्रमुखलाई धिवातोङ भन्छ।
हजुर हजुर।
नेपालीबाट भन्दैछु है म।
ए हजुर हजुर हजुर, हो नेपालीमा भने चाहिँ बुझिन्छ होला, राई भाषा त।
त्यसो भएको हुनाले तपाईँहरूको साया हे पेप्ता हे माकिया, उहाँ हाम्रो लक्ष्मण भाइ र हर्क कुमारी बहिनीले यो अनुमति दिएको हुनाले ओडा साया पेप निन्ने, भटे भटे सायामा चोक्ने, आन निछा आन माक्छा आन निछा आन भतिजो, हाम्रो तपाईँको भतिजो बुहारीहरूको भविष्यसम्म दाम्पति।
ए हजुर हजुर हजुर
अघि भन्यो नि त्यो भतिजले एउटा भाइले ज्वाइँले एउटा कुरा गर्यो नि, प्रतिज्ञाको बिहा हुनुपर्छ भन्ने कुरा हो, यथार्थै कुरा हो त्यो। जसले जे जे भने पनि जुन धर्म भए पनि होइन, प्रतिज्ञाको बिहा हुनुपर्छ भन्ने कुरा त्यो प्रतिज्ञा गरून् उनीहरूले, उहाँहरू दुईजनाले गर्ने हो होइन। र दाम्पति जीवन सुखमय बितोस् र जसरी शिर उठाई तपाईँहरूलाई शिर उठाएको छ त्यसरी नै उनीहरूको पनि शिर उठिरहोस्, तपाईँहरूको पनि शिर उठिरहोस् भन्ने एउटा म नेपाली भाषाबाट बोलेँ है अहिले।
हजुर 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 हो, नेपालीमा भने चाहिँ बुझिन्छ, राई भाषा चाहिँ खासै लिएन।
साया चोकमा पोङपिमी धिवातोङ पोङपिमी हो साया चोकमा है, यो चाहिँ शिर उठाउने तपाईँहरूको।
हजुर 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 हजुर,
ल ल यो ल हजुर साया चोकमा।
साया चौकमा। ल अब साया चौकमा
साया चौक्ने, नाखामा चौक्ने,
अन्तरै हामी तपाईँ चाहिँ है।
दाजु लु बसेपछि लु।
राई भाषा चाहिँ अलिक म जान्दिनँ, नेपालीमै होइन।
ल ल ल हुन्छ हुन्छ ल ल ल ल ल
अब हाम्रो हजुर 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 हजुर
यस्तो ल, हामी अब उहाँ पङ्क्ति होइन, म ध्यातङको काम गरिरहँदा अब चेन्चेमा पुर्खुमाको काम त कति गर्नुभयो के गर्नुभयो होइन, पक्कै गर्नु नै भयो होला।
गरेछ होला होइन, खासै मैले गरेको पनि होइन।
यो त सक्सेस त्यत्तिकै सक्सेस भएन, त्यत्तिकै सक्सेस भएन। र मैले यहाँ ध्यातो काम अब गरिरहेको छु अझै यो त भोलिसम्म छ होइन।
हजुर हजुर, ठुलो भूमिका त तपाईँको नि, मेरो त कहाँ हो
र पनि त्यसो भएको हुनाले तपाईँ यो कल्ने भन्ने यो उहाँहरू चाहिँ लमीहरूले चाहिँ एउटा पुलको काम गर्नुभयो क्या, आदान प्रदान
हजुर। यसो आउँदैछ अब भतिजाले यसो
ओहोर दोहोर गराउने पुलको काम गरिदिनु भयो। र मैले यहाँनिर अब ध्यातोङको काम अब निर्वाह गरिरहेको छु।
हजुर
त्यसमा हाम्रो दुःख मन केही छैन होइन।
हजुर,
तपाईँहरूमा ल त्यसमा हामी
हजुर हजुर।
अब मेरो चाहिँ अब मेरो तर्फबाट चाहिँ अब
एकदम आभारी हुँदै ल योलाई हामीले लिएको है
ठुलो
मेरो
त।
जिम्मेदारी निभाउनु भएको छ तपाईँहरूले होइन।
बुहारीहरू, मेरो छोरा
हाम्रो
लो
बुहारीको चाहिँ
दाजुले पनि ल त्यसमा
ओको फोङमाली ओसो डो फोङमा हेक
ए हजुर
दाजुले खुवाउँछ नि, ओको ओको सुर्ता
निमिनिङमा लो फोङसाने
उहाँहरूले नै फुकाउनुहुन्छ।
सुर्ता हुन्छ
यो कोमा हो त,
त्यो उ त दाजुलाई नै दिनु।
ए थपेर दिन्छ
होइन, पर्दैन,
थप्नु पर्दैन तपाईँहरूलाई, त्यो त शिर ठोडाएको पर्दैन, पर्दैन।
पर्दैन पर्दैन पर्दैन। शिर ठडाएको हो, पर्दैन।
फिर्ता गर्नुपर्छ र त्यो पर्दैन है, पर्दैन दाजु,
पर्छ नि, यो त छेम्बी हो।
होइन होइन राख्नुहोस् राख्नुहोस्,
फिर्ता गर्नु पर्दैन त्यो।
होइन, तपाईँहरूको साया
त्यो
कहाँ त्यो
चोकमा
एक पैसा भए पनि
फिर्ता गर्ने?
राखेको कहाँ फिर्ता हुन्छ?
दुई पैसा पनि साया उठाएको
उहाँहरूलाई त्यो अब थोरै दिन भने एउटा
छोरी चेलीले पो फिर्ता हुन्छ त्यो साया चोकमा।
ओको चाहिँ
रित, एउटा रित।
रित
हेम मुहानु बन्डपत्र मुहानु भइहाल्यो।
त्यो
त्यो चाहिँ उहाँ
तपाईँहरूले अब व्यवस्थापन
दुई त
हुनुहुन्छ, म त जान्दिनँ नि।
मान्छे लगाउनुहुन्छ नि उहाँले।
अब
व्यवस्थापन गर्नुपर्छ।
मोबाइलले तपाईँ हो यो, म जान्दिनँ।
दुई फेक तपाईँहरू जे गरेर्नुहुन्छ कसो गर्नुहुन्छ।
कुरा त बुझ्नुभयो नि, म जान्दिनँ केही। र मेरो आशीर्वाद चाहिँ मेरो अब छोरा बुहारीहरू हो, अब केटोको बुहारी र मेरो बुहारी एउटै हो।
यो
ल दुईजनाको है, तपाईँहरूले के गर्नुहुन्छ दाजु,
उनीहरू हजारौँ वर्षै बाँचोस्।
हजुर।
दुईजनाको।